कमजोर नियामक र एयरलाइन्स कम्पनीहरूको लापरवाहीका कारण दुई सातामै दुईवटा हवाई दुर्घटना भोगिरहेको बेला श्री एयरलाइन्सको गम्भीर बदमासी शुक्रबार उदाङ्गिएको छ। शुक्रबार बिहान काठमाडौँबाट सुर्खेतका लागि उड्न लागेको विमान टेक अफ गर्ने समयमा धावन मार्गबाट फर्काइएको थियो। विमानमा सवार यात्रुहरूलाई विमानका परिचारिकाहरूले इन्डिकेटरमा समस्या आएपछि विमान उडान गर्न नसकेको भनेर जानकारी गराएपछि विमान धावन मार्गबाट ट्याक्सी वेमा फर्काइएको थियो। तर विमान कम्पनी श्री एयरलाइन्सले भने यात्रुको विवादका कारण विमान उड्न नसकेको भन्दै विमानस्थल प्रशासनदेखि नियामक निकाय, नेपाल नागरिक उड्डयन प्राधिकरण र सञ्चार क्षेत्र सबैलाई ढाँटेको छ। बिहान 7:30 बजे काठमाडौँबाट सुर्खेतका लागि श्री एयरलाइन्सको 9N AOK call sign भएको विमानको उडान तालिका थियो। तर मौसम खराबीको कारण देखाउँदै यात्रुहरूलाई 8 बजेर 12 मिनट पछि मात्रै बोर्डिङ गरिएको थियो। विमानस्थल स्थित श्री एयरलाइन्सको कार्यालय स्रोतका अनुसार विमान सबै यात्रु राखेर रनवेतर्फ लागेको थियो। ट्याक्सी वेबाट धावन मार्गतर्फ लाग्ने क्रममा 15 मिनटसम्म एयर ट्राफिक भएको भन्दै होल्ड गरिएको थियो। त्यसपछि फेरि एकपटक धावन मार्गमा विमानले एक फन्को लगायो। विमान रनवेमा पुगेर टेक अफ लिन सकेन। स्रोतले भन्यो, इन्डिकेटरमा समस्या देखिएपछि विमान फेरि पार्किङ लटमा फर्काइएको हो। विमानमा सवार यात्रुहरूका अनुसार पार्किङ लटमा फर्काइएपछि यात्रुहरूलाई 5 मिनटसम्म विमानभित्रै राखियो र त्यसपछि सबैलाई झारेर बसमा चढ्न भनियो। दुईवटा बसमा यात्रुहरूलाई राखिएको केही बेरपछि श्री एयरलाइन्सका कर्मचारीले यस अघिको विमान बन्न केही समय लाग्ने भएकाले अर्को विमानबाट सुर्खेत पठाइने जानकारी गराए। सोही समयमा पोखराबाट श्री एयरलाइन्सकै 9N ANS call sign भएको विमान ल्यान्ड गर्यो। उक्त विमानका सबै यात्रु झरिसकेपछि 9N AOK call sign भएको विमानबाट बसमा राखिएका यात्रुलाई 9N ANS विमानमा चढाइयो। पोखराबाट आएको विमानले इन्डिकेटरमा समस्या आएको विमानका यात्रु लिएर सुर्खेत उड्यो। त्रिभुवन विमानस्थल स्थित श्री एयरलाइन्सका कर्मचारीले पनि नियमित उडानका लागि टेक अफ पोइन्टमा पुगेको विमान 9N AOK ले टेक अफ लिन नसकेपछि फर्काइएको पुष्टि गरे। यात्रुहरूलाई पोखराबाट आएको अर्को विमान 9N ANS मा राखेर सुर्खेत पठाएका हौं, एक कर्मचारीले भने। श्री एयरलाइन्सका सुर्खेत स्थित व्यवस्थापक युवक हमालले पनि पहिला बोर्डिङ भएको विमान आउन नसकेपछि अर्को विमानले यात्रु ल्याएको पुष्टि गरे। पहिलो बोर्डिङ भएको जहाज आउन नसकेपछि अर्को जहाजमा यात्रु ल्याइएको हो। उनले भने, हामीलाई विस्तृतमा जानकारी भएन। तर नियामक एयरलाइन्स भन्छ यात्रुको झगडा। उड्न लागेको विमान धावन मार्गबाट फर्काइएको समाचार बिहानै आइसकेका थिए। समाचारमा नियामकदेखि विमान सञ्चालन गर्ने कम्पनीसम्मले यात्रुहरू विमानभित्र झगडा गरेको कारण विमान फर्काउनु परेको दावी गरिरहेका थिए। त्यसो त सिधा कुराको सम्पर्कमा आएका श्री एयरलाइन्सका व्यवस्थापकले पनि त्यस्तै झुटको दावी गरे। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरले सुरुमा यात्रुहरू गन्तव्यमा पुगिसकेकाले यो विषयलाई नउठाउन आग्रह गरे। तर पछि उनले दुई यात्रुबीच विवाद भएकै कारण जहाज फर्काइएको बताए। दुईजना यात्रुबीच विवाद भएपछि जहाज फर्काइएको हो, मानन्धरले सिधा कुरासँग भने। यात्रुहरूबीच विवाद भए फेरि किन विमान नै परिवर्तन गरिएको त भन्ने सिधा कुराको प्रश्नमा उनले कुनै जवाफ दिन सकेनन् र आफू मिटिङमा भएको भन्दै फोन काटे। यता श्री एयरलाइन्सकै भाषा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि बोल्यो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र पुनले दुई यात्रुहरू विवाद गरेपछि विमान फर्काइएको दावी गरे।